फेरा गएन,
होइन। आज दुईजना मामा माइजू यत्रो केराको पातमा भतेर, पहिलाको बेहुला बेहुलीले भतेर खान्थे अरे, त्यस्तै भतेर
त्यो छ है फेरा।
छोरीले एउटा, चन्द्रले एउटा।
हुन्छ।
लु लीला नानी
यो हाम्रो पार्कमा चाहिँ अम्बक यत्रो ठुलो फलेछ। ओ ल, यो चाहिँ पाक्न लागेछ होइन। यो यहाँ दुईटा छ, यो चाहिँ पाकिसकेछ। ल पक्ने खाने बेला ठिक्क भएछ। म टिपिसकेँ मैले र हामी यो खान्छौँ।
मेरो अब फेरि मिडियाले टिप्यो भन्छ।
दे उहाँलाई दिएँ है, उहाँ के अरे हाम्रो मामालाई दिएँ होइन।
अब हामी यो खाने हो, यो हाम्रो चाहिँ यो नुहागी हो, नुहागी।
मामाहरूको पार्क हो। ए नुहागी हो,
यो साउने सङ्क्रान्तिको बेला चाहिँ सबै नयाँ चिज खानुपर्छ कि पाकेको, त्यो भएर यो हामीले यो चाहिँ सङ्क्रान्तिमा यो चढाउनेको लागि हो क्या, अनि खानुपर्छ भरे।
हजुर, हो हजुर, ए हजुर हजुर, हो अहिले खानुपर्छ होइन। त्यही त मैले फेरि तपाईँहरूले टिप्नु भनेर टिपेको है, आदेशमा टिपेको मैले।
यो चढाउनुपर्छ कि पहिले अनि खानु। तपाईँलाई तिम्रो लाग्छ हात्ती भात खाँदैछौँ नि त, अनि
यहाँ खाना खाँदै हुँदो रहेछ। यहाँ पनि के सिस्टम हो, यो मात्रै हो।
यो मात्रै हो नि, फेरि यो चढाउने मात्रै हो क्या, छच्चो गर्ने क्या।
चढाउने होइन। र आज हाम्रो परेवा जोडीले खाना चाहिँ
अहिले चाहिँ परेवा जस्तै भयो है।
अहिले चाहिँ परेवा जस्तो भएछ होइन।
के हामीलाई टिपेको त बाबाले के यहाँ पऱ्यो छोरीले।
ओहो, अन्त नि
लगाइदिएछ चारो।
चारो लाउने मान्छे
मैले चारो लगाइदिएको
के चारो लगाइदिने मान्छे तपाईँ हो, पक्ने तपाईँलाई।
पछि यहाँ खाएको क्या,
ए तपाईँ चिया खानुभएको?
त्यति चारो लगाइदिएको पऱ्यो।
ए बदलमा दाल
सर्किनुहुन्छ दाजु अहिले।
हामीले खोर्सानी यहीँ रोपेको।
ए हो, यहीँको खोर्सानी हो। ओहो, ए परेवा जोडी साँच्चै अल्छी परेवा जोडी जस्तै देखियो है होइन होइन मिस। ल हेर्नु त, हो हो।
अब
ल यहाँ चाहिँ आज केराको पातमा भात खानु भइरहेछ होइन। आज दुईजना मामा माइजू यत्रो केराको पातमा भतेर, पहिलाको बेहुला बेहुलीले भतेर खान्थे अरे, त्यस्तै भतेर खानु किन तपाईँहरू आज यो केराको पातमा खाना खानुभयो?
हामीले अरू बेला पनि हामी सँगै खान्छौँ कि खाना चाहिँ, तर आज चाहिँ केराको पातमा खानु चाहिँ अलिक छुट्टै देखेको, नभए हामी सँगै एकै भाँडामा खान्छौँ।
ए सँगै खानुहुन्छ? ए एउटै भाँडामा खानुहुन्छ? ओहो, कति धेरै माया प्रेम त।
धेरै खाएँ,
खानु न अलिक।
ल ल खानु न अलिक भनेर माया।
बल्ल बल्ल खाइसकेको थिएँ धेरै धेरै।
ए अझै धेरै थियो। ए
ल फेरा गएन, फेरा गएन है।
आज परेवा अगाउनु भयो।
ल परेवा जोडी, ओहो कस्तो राम्रो जोडी हो साँच्चै तपाईँहरूको त।
यो सब भयो होला।
साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति भएर होला होइन, यहाँ यसरी खाना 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 खाएर पनि।
साउने सङ्क्रान्ति भएर आज यो हामीले चाहिँ यहाँ अब छच्चो छिच्ची गर्ने, अब यहाँ उहाँ अहिले के अरे यो कागती पनि फलेको छ यता भन्ने हो, कागती पनि चढाउनु पर्ने छ।
हजुर। ए कागती पनि फलेको छ।
यहाँ छ त रोपेकै साल फलेको बोट हो त्यो
ओहो, ए खै, ए रोपेको साल फलिरहेको छ।
यो हामीले रोपेको कागती हो,
कागती, यहीँ फलेको छ त।
ओहो, कतिवटा फलेको छ मामा?
उतापट्टि त्यहाँ त दुईवटा छ होला, तलतिर तिनवटा कतिवटा फलेको जस्तो लाग्यो।
ए भनेपछि कागती पनि फलेको है।
फलेको छ। आम्बक त कति हो कति हो,
आम्बक त कति हो कति गर्ने साध्य गनेर साध्यै छैन होइन।
साथै साथै छैन अब आम्बक।
र केरा पनि धेरै फलिरहेछ होइन।
केराहरू पनि फलेको छ, यस्तो सप्रियो कि यसपालि त फेरि केरा पनि।
हजुर हजुर, हो। र आज तपाईँहरू होइन, माइजू त माथि देखेको थिएँ हजुरलाई त होइन, मामा चाहिँ यहीँ घाँस काट्दै हुनुहुन्थ्यो?
हो यो घाँस काटेँ म आज चाहिँ।
ए बिहानदेखि?
हजुर, किन माथि दुईजनै जाने भनेर सधैँ दुईजना जान्थ्यौँ कि।
ओहो ओहो, हजुर हजुर, त्यही त आज चाहिँ एक्लै देखेँ। अनि म माइजूलाई सोधेँ पनि मैले, मामा कहाँ हुनुहुन्छ भनेर भनेको थिएँ।
हजुर
ए मामा तलै हुनुहुन्छ, तल काम गर्दै हुनुहुन्छ भन्दै हुन्थ्यो। भनेपछि ए माथि दुईजना जाँदा के एकजना जाँदा पनि काम चल्छ भनेर यहाँ चाहिँ तपाईँ आफ्नै पार्कमा होइन?
हजुर, यहाँ पनि अलिक काम थियो कि, त्यसले गर्दा चाहिँ माथि म चाहिँ
काम थियो होइन।
अस्ति काटेको नसकेर
नगएको। अनि चन्द्र बहिनी पनि आउनुभयो।
ए हजुर हजुर, चन्द्र उहाँ पनि आउनुभयो होइन।
ऊ उहाँ चन्द्र बहिनी, अनि चन्द्र बहिनीले ढुङ्गा टिप्नुभयो।
परेवा जोडीलाई यहाँ चारो, परेवा जोडीलाई चारो हालिदिएर छोरी।
हाम्रो छोरी हो।
छोरी बहिनी भन्दा पनि छोरी।
हजुर। र त्यही त तपाईँहरू अनि अघि त एकचोटि त छुट्नु भएछ नि, माथिबाट उडेर आएर फेरि बस्नु।
कति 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 घन्टा हामी 4-5 घन्टा कति घन्टा छुट्टी है?
4-5 घन्टा।
आज अलिक कम्ती छ होला है, के अरे बिरुवा
होइन, धेरै धेरै आज धेरै थियो मान्छे,
आज
मान्छे धेरै भएर हो।
अझ धेरै थियो होइन?
धेरै थियो मान्छे, अस्तिभन्दा धेरै थियो,
कति 4-5 हजार जति थियो होइन बिरुवा,
त्यस्तै थियो,
5 हजार जति थियो जस्तो लागेको छ मलाई। तर दिन पनि राम्रो भयो, मान्छे पनि धेरै भयो, छिटो पनि सक्यो।
तर छिटो सक्यो।
छिटो पनि सकियो होइन। र मामा तपाईँहरू हातमा पनि हात जुठै हात छ होइन, के अरे हात तपाईँहरू दिनुहोस्, अहिले भरे कुरा गर्नुपर्छ हामी, किनभने अम्बक
हजुर हुन्छ,
अनि हाम्रो फोटो खिचेको छैन भयो,
पनि चढाउनु पर्ने छ। फोटो त एकछिन है, फोटो म खिचिहाल्छु नि।
एउटा फोटो खिच्नुहोस् न।
हो त्यसो गरेर चाहिँ बस्नु त। आयो
यस्तो गरेर तिमीहरू
जोडी जोडी परेवा जोडी पो त हो, ढुकुर होइन, परेवा जोडी।
मकम घुर घुर
ल हुन्छ ल, तल चाहिँ हाम्रो मितिनी पुल बन्दैछ, हजुरहरू देखिरहनु भएको छ। यसरी भिडियो वर्डिङ के अरे वर्डिङ गर्ने काम गर्दै हुनुहुन्छ, वेल्डिङ गर्ने काम गर्दै हुनुहुन्छ उहाँहरूले।
पनि खानु न,
हो
नखिच्नु र यता
हिजो न फिर्जसमा यो हामीले रोपेको खोलाको स्याहारेको, अनि अब एउटा हामीले पहिलोचोटिको,
खिच्ने।
पहिलोचोटिको है माइजू,
हजुर
यो चाहिँ पहिलोचोटिको सर।
पहिलोचोटिको हामीले
पहिलोचोटिको।
त यो चाहिँ अरू काट्ने खास खासमा टिप्ने बेला भएको छैन, अब यो भदौ लागेपछि मात्रै हो कि, तर पाक्न लागेको रहेछ यो।
ओहो, तर यो चाहिँ पाक्न आँटेको छ होइन।
यो चाहिँ हामीले चढाउनुको लागि
यो हामी अहिले यसो नि त, हामी चारजना भएर खाम्ला भन्ने सोच थियो कि, ठिक्क चारजना अहिले हामी भएको छ नि त। हामीले लिला, हामी दुईजना परेवा जोडी, हाम्रो छोरी चन्द्रकला, यतिजनाले यो आम्बा खाने हाम्रो सोच थियो क्या, त्यही भएर टिपेको।
सोच थियो, पुरा भयो आज।
यो एउटा मात्रै हो अहिले चाहिँ होइन, अरू पाक्न दिनु परेन।
हजुर, अरू पाक्नु
तर पाकेपछि यसको के छ भने फेरि किरा लाग्छ।
अरू
किरा लाग्छ। ओहो
पहेँलो हुन साथै किरा लागिहाल्छ। अब मैले छचो गरेँ ल है, यो बल्ल बल्ल बाँचिएको होइन, के अरे बल्ल के अरे मरिन्छ कि बाँचिन्छ भनेर माघे सङ्क्रान्ति मान्ने अरे, अनि बाँच्यो है भनेर चाहिँ साउने सङ्क्रान्ति मान्ने।
साउने सङ्क्रान्ति
त्यसले गर्दा सबै फलफुलहरू, अन्नपानीहरू, अन्नबालीहरू सबै फल्यो, सबै चढाउनु पर्छ हाम्रो चाहिँ प्राकृतिक देवदेवतालाई। त्यसले गर्दा चाहिँ यो लु पाक्यो अमुक पनि फुलहरू सबै फुल्ने, मकै पाक्यो है, सुन्तला ए के अरे सुन्तला होइन, यो के भन्छ यसको नाम आएन, के अरे कागती, के कागती पनि खाउँ यहाँनिर अहिले देखाइँदैन होला।
हुन्छ, चढाउनु भइसक्यो ल, चढाउनु भइसक्यो है।
चढाएकोले अब हामी खाने हो यो चाहिँ।
अब
चारवटा। अब यसरी यसरी गर्नु।
लु यहाँ समाउ त, यहाँ समाउनु है।
ए त्यो लिलालाई दिनु आदि,
ओ ल
ऐ लु
लिलालाई
ल, चाँडा हातमा एउटा हातमा राख्नु पर्यो पहिला तपाईँले चाँडा
यो हाम्रो
यो पनि काट्नुपर्छ।
काटेर टक्क अनि चाँडा देखाउनु पर्यो नि त नि हाम्रो दर्शक महानुभावहरू पनि होइन।
लीला जस्तै भएछ।
यो म
होइन, पहिला पहिला हात नराखौँ।
हातमा राखेर
ल
यो लिला, यो
जे भयो नि अहिले यहाँ राख्नु त।
आमाको, यो बाउको, यो छोरीको, यो हाम्रो अर्को छोरी लिला, हाम्रो के मिडियाको
ल
सुनसरी अनलाइन।
सुनसरी अनलाइन मिडिया।
सुनसरी अनलाइन मिडियालाई चाहिँ हामीले दिएछ।
लो
ल ल ल, एउटा एउटा खाने है, हुन्छ।
हामीले एउटा एउटा खाने है। यो हाम्रो लिला छोरीले एउटा, चन्द्रले एउटा।
लु लीला नानी
यो ठुलो पो पर्यो। खाऊ न, यो खाऊ।
वाउ भयो, खानु चाख्नु है।
साह्रो साह्रो छ हो।
वाउ, कस्तो
ठिक्कको छ
कसले खानुभयो पहिला टेस्ट?
यत्तिकै त खाने हो यो।
दाँत हुनेलाई चाहिँ ठिक्क उसको स्वाद आउँछ नि त, धेर पाकेपछि क्या खल्लो खल्लो भएर जान्छ।
तातो उसले त खान जानेन।
भनेपछि यो अम्बक मिठो छ,
मिठो मिठो
कस्तो मिठो, टेसिलो क्या होइन,
रसिलो रहेछ, रसिलो रसिलो रहेछ।
एकदम रसिलो होइन,
अब अरू चाहिँ अझै पाकोस्,
अझै पाकोस्।
यो चढाउनको लागि मात्रै हो।
र हामीले पनि अलिअलि खायौँ होइन। ल ठिक छ।
सबैभन्दा यो
प्रसाद खाएको क्या, प्रसाद
प्रसाद, प्रसाद
गार्डन, यो श्राम संस्कृति पार्कमा सबैभन्दा जेठो पाको हुनुहुन्छ उहाँ, गार्डनको रूपमा सबैको।
उहाँ हजुर।
त्यही भएर उहाँले चाहिँ के भन्छ चढाउनु भएको।
चढाउनु भएको जेठो पाएको।
अम्बकको होइन, हस्।
यहाँको नाक नगेनी सिमे भूमे सबै अघि मैले चढाइसकेँ।
हामीले आज चाहिँ चढाउनु पाएनौँ, अम्बक चाहिँ चढाउनु पायौँ। खाँदैछौँ है अम्बक साथीहरू।
मुनिबाट खोला कुदिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। र पारिपट्टि घुम्ने हाम्रो पर्यटकहरू निकै आइरहनु भएको छ। र यतापट्टि हाम्रो यहाँ यो पुलको जोइन गर्ने काम भइरहेछ, हजुरहरूले देखिरहनु भएको छ। यसरी जोइनिङ भएको छ र यसरी यो पुल चाहिँ चट्ट यहाँबाट जाने।
हजुर चढ्न सकिन्छ।
र अलिकति अलिकति उकालोहरू छ नि दाइ।
हजुर अलिकति उकालो उकालो छ। यो मान्छेहरूले पहाडमा कस्तो कस्तो भिरपाखामा त हिँड्छ भने हाम्रो त यो यसलाई चाहिँ सिधा ठाउँलाई चाहिँ भिरपाखा बनाइएको।
ओहो, ए त्यही त, यो अलिकति बुढाबुढी चाहिँ हिँड्नु नसक्ने हो कि के छ यो? तपाईँहरूको फेरि पछाडि यहाँ यस्तो लाउनुहुन्छ कि?
हजुर यो लाउँछ, यो लिएको आएको कि लगाउने, हजुर त्यो लाउन लिएको हो, लाउँछु।
ए यो लाउनु अलिक सजिलो हुन्छ नि। हो, अब तपाईँहरूले काम गरिरहनु भएको छ होइन, अब कहिले फिनिसिङ गरिसक्नुहुन्छ त?
हजुर फिनिसिङ त यतापट्टि लगभग अब त राउन्डको मात्रै जस्तो बाँकी पो छ हौ।
हजुर, ए
यो बिचको भाग चाहिँ तलबाट वेल्डिङ पनि भइसक्यो, माथिबाट पनि हुँदैछ।
हजुर हजुर,
यो चाहिँ लगभग लगभग फिनिसिङ नलागिसक्यो।
ए हुन लागिसक्यो।
अनि त्यो बिचको भागमा र यसो छेउमा, उता छेउमा त्यो चाहिँ बाँकी छ।
हजुर, छेउमा पल्लोपट्टि त्यहाँको बिचमा होइन अलिकति।
हजुर बिचमा बाँकी छ, पल्लो छेउमा बाँकी छ।
ओहो हजुर,
बिचको भाग चाहिँ यो यसको बिचमा चाहिँ सकिन लाग्यो। अनि त्यो बिचमा हट बन्दैछ कि माथिबाट छाना लाग्न लागेको छ।
ए हजुर हजुर हजुर, ए त्यसमा
हजुर त्यसको तलको बेस चाहिँ भइसक्यो, बेसको नक्सा भइसक्यो। अब माथि छानाको त्यो बनाउनु बाँकी छ।
ए
त्यसमा अलिकति 2-4 दिन टाइम लाग्छ होला।
अझै 2-4 दिन त्यसको टाइम लाग्छ।
हजुर त्यसको अलिकति टाइम लाग्नेको।
त्यही त नि, यसरी हाल्नु अड्याउनु भयो होइन, यो मुनि मुनि सबै तपाईँहरू मुनि झुन्डेर अघि काम गरिरहेको देखेको थिएँ होइन।
हजुर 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 त्यसमा यहाँको सेफ्टीको साधनै छैन, आफ्नै प्रविधिले नै गरियो।
हजुर, ओहो गरिरहनु भएको छ। ओहो, भनेपछि तपाईँहरूले यो ठुलो ठुलो पुलहरू नि बनाउँदै आउनु भएको थियो क्यारे?
होइन म गरिएको छैन, तर थाहा हुन्छ किनभने यस्तो चिजलाई यस्तो गर्नुपर्छ भने मेन कुरो जोइन्टको वेल्डिङ हो।
फर्स्ट टाइम हो यो? ए ए हजुर
वेल्डिङ राम्रो भएपछि त भइहाल्छ नि आफूलाई, किनभने डिजाइन थाहा भएपछि गर्न सकिहाल्छ।
हजुर हजुर, गर्न सकिहालिन्छ। र यो पुलले कति कति वेट थाम्छ मान्छेहरू हिँड्दाखेरि चाहिँ कति कति चाहिँ
ओइ थाम्नु तपाईँ दुईपट्टि साइडमा बसेर वारी र पार्ने लाइनमै बस्नु मान्छे भने पनि थाम्छ थाम्छ, भाँचिनेमा शङ्का छैन।
थाम्छ है? सम्भावना शङ्का छैन।
अब त्यो जगमै गयो भन्ने कुरो चाहिँ त अलग कुरो हो, तर भाँचिनेको लागि दुईपट्टि मान्छेले पुरै लाइन बसेर बस्यो भने पनि भाँचियो,
ओहो, भाँचिँदैन, यस्तो यति धेरै मजबुत हुन्छ है।
मजबुतै छ। किनभने यसको सिङ्गल छैन, डबल छ तल बेस डबल छ, त्यसले गर्दा वेट चाहिँ थाम्छ।
हजुर हजुर, ओहो थाम्छ,
हजुर त्यसमा चाहिँ किनभने शङ्का छैन। भाँचिने जस्तो त्यो पश्चिममा एकचोटि पुल भाँच्यो नि बिचमा, त्यो सायद त्यो खालको हुँदैन।
शङ्का छैन। हजुर हजुर, त्यस खालको हुँदैन। र कति वर्ष जति थाम्छ जस्तो लाग्छ हजुरलाई यो?
अच्छा वर्ष त अब फलामको चिज हो, त्यति अब कैयौँ वर्ष भन्ने त कुरो त आउँदैन।
हजुर, आउँदैन होइन, 20-25 वर्ष थाहा।
अब 20-25 वर्ष, 15-20 वर्ष त जाला। यसको जतिको पावर छ त्यो चाहिँ अब हामीले भन्न पनि सकिँदैन।
त्यही त
अब जतिसम्म ख्याल नखाइकन सकिँदैन तबसम्म भाँचिँदै भाँचिँदैन।
भाँचिँदैन। हुन्छ हस्।
र त्यो जोइन्टको ठाउँमा भाँचिँदैन,
जोइन्टको ठाउँमा चाहिँ तपाईँहरूले राम्रोसँग गरिरहनु भएको छ होइन।
राम्रोसँग गरिएको।
मुनिबाट पनि अर्को छ नि त, यो मुनिबाट छ, यो माथिबाट तपाईँले पाता मात्रै जोइन गर्नुभएको हो नि त होइन।
हजुर मुनिवाला बेस, मुनिको बेस पनि डह्रो छ।
जस अब यो र्यालिङ भयो, अनि यो माथिबाट छत पनि बनाउने भन्नुभएको छ कि के छ?
हजुर यसमा होइन, उहाँ तल त्यसमा नि
ए पल्लोपट्टि मात्र बिचमा, त्यो बिचमा।
हजुर त्यो बिचको भागमा मात्रै बन्छ, सिधा जति सिधा छ त्यो राउन्ड लगाएको छ त्यसमा मात्रै बन्छ।
ए त्यहाँ चाहिँ किन बनाइयो दाइ, कसरी के हो?
र त्यहाँ चाहिँ अब खै अब उहाँको पहिलेको डिजाइन नै त्यस्तै, डिजाइन नै छ त्यस्तै।
ए डिजाइनै त्यस्तो थियो।
अब उहाँ जुनै बनाउने दाताहरूले पनि त्यो डिजाइन नै हेरेर दिनुभएको होला, पैसा बनाउनु भएको होला। अब त्यो नबनाउँदा अलिक गाह्रो भएर बनाउनु नै पर्ने भयो।
ए हजुर,
अब बनाउनुलाई पनि अलिकति टाइम लाग्ने भयो त्यसमा चाहिँ। पर्तिर पर्तिर लगभग लगभग सकिहाल्छ, बिचको चाहिँ अलिकति टाइम लाग्छ।
सकिहाल्नुहुन्छ है। हुन्छ हस्, thank you दाइ।
हस्।
हस्, thank you दाइ। यहाँ जानकारी दिनु भइसक्यो र यहाँ चाहिँ यसरी फुल बनिरहेछ, हजुरले देखिरहनु भएको छ।
तिमी कहाँ चढेको झर्छ भाइ?
यहाँ चाहिँ यसरी हाम्रो यो खोला वारिपारी यो रोज गार्डन, रक गार्डन, रक गार्डनमा चाहिँ धेरै हाम्रो घुम्न आउने दर्शक महानुभावहरू चहल पहल निकै नै छ। हाम्रो चिल्ड्रेन पार्कमा हजुरहरू देखिरहनु भएको छ कि धेरैजना हाम्रो नानीहरू खेल्न आइरहनु भएको छ भने अरू घुम्ने हाम्रो दर्शक महानुभावहरू पनि आइरहनु भएको छ। र हामी यसरी जान्छौँ। यहाँ चाहिँ यस्तो खालको फुल चाहिँ यहाँ चाहिँ अलिकति बुढाबुढी हिँड्नु चाहिँ अलिक गाह्रै हुन्छ, तर यहाँ बिचमा टेक्ने खालको लाउने भनेर भन्नुभएको छ हजुरहरूले। र यसरी चाहिँ यहाँ काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँ हाम्रो रक घुम्न आउने पर्यटकहरू चाहिँ निकै भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र चिल्ड्रेन पार्कमा पनि धेरै नै घुम्न आउने हाम्रो महानुभावहरू हुनुहुन्छ। ल चिल्ड्रेन पार्कमा चाहिँ धेरै मान्छेहरू नानीहरू खेलिरहनु भएको छ, उहाँहरू रमाइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो सचेत धरानीसम्मको एसटिएस र गार्डनको एउटा चिल्ड्रेन पार्क क्षेत्रमा चाहिँ यति धेरै हाम्रो खेल्ने नानीहरूले आमा बाउहरूसहित आउनु भएको छ। आज शनिबार भएको कारणले गर्दाखेरि पनि उहाँहरू यसरी आएर खेल्दै हुनुहुन्छ। हजुरहरूले देखिरहनु भएको छ यति धेरै हाम्रो नानीहरू यसरी खेल्न यसरी बलहरू खेल्दै हुनुहुन्छ उहाँहरू।